मेरी आमै न आज पानी परेको दिन कस्तो खत्तम भयो भने नि, मेरो त कपडा सपडा बिग्रेर केही छैन जयन्ते। हेर त, त्यहाँ गएर पानी अलिकति पानी छ कि लेटा कपडा धुनु पर्यो। कतैभरि लै लै आज झन् साथीहरूसँग रमाइलो गरौँला भनेको त पानी पो परेर मर्यो नि होइन?
अब तपाईँहरू छलफल गर्दै गर्नुहोस्। ए यहाँ सुशील यहाँ त म सिकाउँछु। अरू तपाईँहरू छलफल गर्दै गर्नु, एउटा एक आपसमा कुरानी गर्दै गर्नु क्या, यसो के हुन्छ यसो कुरानी गर्दै गर्नु। अब के गर्ने भन्दाखेरि बुलबुले भान्जाले भनेको बेलुकापट्टि भइसक्यो, डेटिङमा चाहिँ धेरै आउँछन् भन्थे, के होला यो, मैले त कतै भेटाइनँ, साह्रै राम्रो रहेछ बुलबुले त यो
नाइ नभन्ने त्यस्तो त।
जा चर्चा हुन्छ, जा हाइट बढ्छ क्या, जान ल ल ल।
भन्न पागल छ म, त्यस्तो अफर आएर।
कतैभरि लै लै आज यसो साँझ पक्क बुलबुले घुम्न आएको, यता त डेटिङ आछन् के आछन् भन्ने खबर सुन्थे, आज त कतै देख्दिनँ त। के गर्ने होला त अब?
चला।
अब डेटिङ आएको केटाकेटीलाई भेटाएँ भने लगेर पुलिसलाई दिइदिने हो, एकदमसँगले दिने हो।
अनि तपाईँले डेटिङमा आएपछि अरूले लिँदैन पुलिसलाई?
हजुर,
तपाईँ डेटिङमा आएपछि अरूले लियो भने के हुन्छ?
म त आउँदै आउँदिनँ नि, मेरो त गर्लफ्रेन्डै छैन, कहाँबाट आउनु?
तपाईँलाई चाहिँदैन चिज? छैन चिज तपाईँसँग?
नाइ, मलाई गर्लफ्रेन्ड नै चाहिँदैन।
चिज छैन चिज?
कहाँबाट उयो चिज भन्नु,
ए भन न भन,
चिज त ठुलै छ नि भन्न,
कहाँबाट नआउनु, त्यही त भन्नु भन्, कहाँबाट नआउनु
नाइ त्यस्तो नभन्नु, कहाँबाट हुनु चिज यो बुढेसकालमा भन्छु।
चिज त ठुलो र पनि खत्रै छ भन्न,
हो भन भन।
चिज त थियो नि मेरो जवानीमा भन्न। यस्तो
कहाँबाट चिज नहुनु, मेरो जवानीमा त 1000 गर्लफ्रेन्ड हुन्थे, अहिले पो अब बुढो भएँ, कसैले हेर्दैनन्, के गर्ने होला?
ल भयो,
सुन्नु न। अब तपाईँले के गर्नु भन्दाखेरि
यसले हल्का फुल्का उसको पनि गरिदिन्छ त्यो को नेता रे, हल्का भन्न एकैछिन भन्नु, हल्का सही लाग्छ त्यो पनि भन्छ।
त्यो होइन, आउँदैन, आउन क्या,
भन, जति जे जे आउँछ भने हुन्छ क्या आफ्नो।
हो त्यो के भलाइ गर्छ त त्यसको हल्का फुल्का गर्छ यसले।
आउन,
ल भनौँ न भनौँ,
नै आउन, आउन,
द्वितीयलाई हेप्ने
दुई तेलाई हेप्ने हो।
आउन क्या त्यो अरू यति हो।
ल भनौँ न, ल अर्को, ल एउटा गीत तपाईँले भन्नुहोस् अब, गीत जुनसुकै गीत भए पनि हुन्छ।
धेरै भने
आउँदैन क्या गीत त, आउँदै आउँदैन त गीत आउँदैन क्या, मैले अहिलेसम्म गाएकै छैन लाइफमा,
आउने बेला त आउने बेलामा भनिहाल्नु। नाच आउँदैछ।
ल भान्जा भान्जा भान्जा, तपाईँ जान्नु एकछिन, तपाईँ
भान्जाको डान्स हेरौँ।
नाइ नाइ, मलाई गीत आउने बेला म कलाकार भइसक्यो।
एउटा गीत भन्नु जान्नु त, एउटा गीत भन्नु तपाईँ जे आयो भने।
नाइ, आउनु न।
ल तपाईँ जान्दा भिनाजु एउटा गीत भन्नु त,
गीत त्यस्ता भन्ने त मेरो के भन्नु, के भन्ने
के आउँछ त अनि?
एक्सपिरियन्स नै छैन।
नमस्कार, मेरो नाम सुशील नेउपाने। मलाई पाडेको क्यारिकेचर गर्न आउँछ अलिअलि, त्यो गर्न गइरहेको छु।
मेरी आमै न के छ हौ अल्ली चल्ली, कतैभरि लै लै कताबाट होला? मेरो साथीहरू पनि यतै आएको थिए, कतै देख्नुभयो तपाईँले? मेरी आमै न आज त पानी परेको दिन, यसो बुलबुलेतिर रमाइलो गरौँ कि भनेर आएको म त। कतैभरि लै लै खत्तम भो, बर्बाद बोलाउ।
तपाईँले कहिलेबाट सुरु गर्नुभयो यस्तो क्यारिकेचर गर्न?
मैले गरे खासै प्र्याक्टिस हुन्न, प्र्याक्टिस गरे भए अझै राम्रो हुन्थ्यो होला। गर्न लागेको चाहिँ त्यही 3-4 महिना जति भयो।
तपाईँको साथ सहयोग को कोबाट पाउनु भएको छ अहिले?
साथ सहयोग त्यस्तै हो, साथीहरूबाट हौसला पाइरहेको हुन्छु, त्यही हो।
अर्को कसको क्यारिकेचर तपाईँले गर्नुहुन्छ ठ्याक्कै?
ठ्याक्कै भन्दाखेरि खासै आउन्न, खड्काजीको गर्न सक्छु अलिअलि।
ल गर्नुहोस् न त।
अप्सरा के हो तिम्रो हल्ली चल्ली अप्सरा, एकदमै राम्रै मेरी अप्सरा। ल यति आउँछ मलाई।
अनि एउटा गीत भन्नुहोस् अब तपाईँ।
नै मलाई गीत आउन्न।
आउँछ आउँछ तपाईँलाई गीत आउँछ, गीत आउँछ एउटा।
पानीको स्वरमा
पानीको स्वर हल्का पानीको स्वर दिनु न। ए अन्त फेरि त्यस्तै गरेर एकछिन।
ल एकछिन
ल
भयो क्या नै
नाइ गरिहाल्नु।
ल कस्तो लाग्छ भने
भन्नुहोस्।
के भनौँ।
त्यही भन्नु, अहिले जे भने त्यही भन्नु।
भन्। अघि
हल्का ऊ भन्नु, चामलको भातलाई भन् के हल्का स्पेसल हुन्छ ऊ त्यसलाई भन् जयन्ती भन्नु पछाडि आयो।
ल ल ए बाबु त्यो अब ताली आएन एकचोटि बाबुले नाचिदिन्छ है त ट्याक्कै। ल नाचिदिन्छ बाबु, नाचिदिन्छ।
जयन्ती चामलको भात खान नपाएको त्यो त उसले भन्छ होइन, चामलको भात खान नपाएको ऊ भन्न आज पानी परेको दिन सुन्न
ए बाबु यता आउन, आऊ त, आऊ त, यो फिल्मको सुटिङ हो क्या, आऊ त। ल ल तिमीले के भन्नु आयो, ट्याग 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 हान्यो है त। ल मिना भाइ ट्याग ट्याग, ल ल ल ल ल ल।
हिलोले गर्दा हेर्नुहोस् त यहाँ हालत बर्बाद खत्तम भयो, बर्बादै भइगयो नि, के गर्ने होला अब घर यस्तो यस्तो भन्नु।
ए बाबु, ए बाबु, हेलो। ल
खड्काजीको हल्का धेरै भनेनस् के
नाच्न अगाडि। ए
एरियामै न आज पानी परेको दिन कस्तो खत्तम भयो भने नि, मेरो त कपडा सपडा बिग्रेर केही छैन जयन्ते। हेर त, त्यहाँ गएर पानी अलिकति पानी छ कि लेटा कपडा धुनु पर्यो। कतैभरि लै लै आज झन् साथीहरूसँग रमाइलो गरौँला भनेको त पानी पो परेर मर्यो नि होइन।
अब तपाईँहरू छलफल गर्दै गर्नुहोस्। ए यहाँ सुशील यहाँ त म सिकाउँछु। अरू तपाईँहरू छलफल गर्दै गर्नु, एउटा एक आपसमा कुरानी गर्दै गर्नु क्या, यसो के हुन्छ यसो कुरानी गर्दै गर्नु। के भन्नु होला बुलबुले भान्जाले भनेको बेलुकापट्टि भइसक्यो, डेटिङमा चाहिँ धेरै आउँछन् भन्थे, के होला यो?
चाहिँ बिग्रियो है।
मैले त कतै भेटाइनँ, साह्रै राम्रो रहेछ बुलबुले त यो, तर
नाइ नभन्ने त्यस्तो त।
जा चर्चा हुन्छ, जा हाइट बढ्छ क्या, जान।
भन्न,
ल
त्यही त
पागल छ म, त्यस्तो अफर आएर
ल ल।
अफर आइरहेको
कतैभरि लै लै आज यसो साँझ पक्क बुलबुले घुम्न आएको, यता त डेटिङ आछन् के आछन् भन्ने खबर सुन्थे, आज त कतै देख्दिनँ त। के गर्ने होला त अब?
चला।
अब डेटिङ आएको केटाकेटीलाई भेटाएँ भने लगेर पुलिसलाई दिइदिने हो, एकदमसँगले दिने हो।
अनि तपाईँले डेटिङमा आएपछि अरूले लिँदैन पुलिसलाई?
हजुर,
तपाईँ डेटिङमा आएपछि अरूले लियो भने के हुन्छ?
म त आउँदै आउँदिनँ नि, मेरो त गर्लफ्रेन्डै छैन, कहाँबाट आउनु?
तपाईँलाई चाहिँदैन? चिज छैन चिज तपाईँसँग?
नै मलाई गर्लफ्रेन्ड नै चाहिँदैन।
चिज छैन चिज?
कहाँबाट चिज हुनु भनौँ
कहाँबाट यो चिज भन्नु,
ए भन न भन,
चिज त ठुलै छ नि भन्न,
कहाँबाट नआउनु, त्यही त भन्नु भन्, कहाँबाट नआउनु
नाइ त्यस्तो नभन्नु, कहाँबाट हुनु चिज यो बुढेसकालमा भन्छु।
चिज त ठुलो पनि खत्रै छ भन्न,
हो भन न।
चिज त थियो नि मेरो जवानीमा भन्न यस्तो।
कहाँबाट चिज नहुनु, मेरो जवानीमा त 1000 गर्लफ्रेन्ड हुन्थे, अहिले पो अब बुढो भएँ, कसैले हेर्दैनन्, के गर्ने होला?
ल भयो,
सुन्नु न। अब तपाईँले के गर्नु भन्दाखेरि
यसले हल्का फुल्का उसको पनि गरिदिन्छ त्यो को नेता रे, हल्का भन्न एकैछिन भन्नु हल्का सही लाग्छ त्यो पनि भन्छ।
त्यो होइन, आउँदैन, आउन क्या,
भन, जति जे जे आउँछ भने हुन्छ क्या आफ्नो।
हो त्यो के भलाइ गर्छ त त्यसको हल्का फुल्का गर्छ यसले।
आउन,
ल भनौँ न भनौँ,
दुई तिहाईलाई हेप्ने।
नै आउन, आउन, आउन क्या त्यो अरू यति हो।
दुई तेलाई हेप्ने हो। ल भनौँ न, ल अर्को, ल एउटा गीत तपाईँले भन्नुहोस् अब, गीत जुनसुकै गीत भए पनि हुन्छ।
धेरै भने
आउँदैन क्या गीत त आउँदै आउँदैन त, गीत आउँदैन क्या।
आउने बेलामा भनिहाल।
मैले अहिलेसम्म गाएकै छैन लाइफमा,
नाच आउँदैछ।
ल भान्जा भान्जा भान्जा, तपाईँ जान्नु एकछिन, तपाईँ एउटा गीत भन्नु जान्नु त,
हजुर नाइ नाइ, मलाई गीत आउने बेलामा म कलाकार भइसक्यो।
एउटा गीत भन्नु तपाईँ जे आयो भने।
नाइ आउनु न।
ल तपाईँ जान्दा भित्र एउटा गीत भन्नु त,
गीत त्यस्ता भन्ने त मेरो के भन्नु के भन्ने।
के आउँछ त अनि?
एक्सपिरियन्स नै छैन।
क्यामेरा
क्यामेरा कहाँ देखाउने हो यो क्यामेरा?
तपाईँको मोबाइलमा आउँछ,
हजुर, मोबाइलमा आउँछ कि टिभीमा आउँछ?
मोबाइलमा पनि आउँछ, टिभीमा पनि आउँछ।
कहिले आउँछ?
टिभीमा आउँछ, टिभीमा आउँछ।
टिभीमा आउँछ कि मोबाइलमा आउँछ? अनि कहिले आउँछ यो?
एउटा गीत भन्नु, त्यसपछि आउँछ एउटा गीत।
हजुर, गीत भन्नुपर्छ।
एउटा गीत भन्नु तपाईँ।
अब गीत भन्नु मिल्दैन, हामीले झुटो लागेको छैन। त्यो पनि आउँछ कि नै?
आउनु,
नै आउँछ अरे, गीत भन्नुपर्छ अरे, गीतमा आउँदैन। अब हामीले झुटो लागेको छ, गीतमा आउँदैन। अनि कुरो गरे आउँछ कि नै?
कुरो गरे आउँछ।
आउँछ होइन? अनि यो कहाँबाट हो?
यो तपाईँ मोबाइलमा हेर्न सक्नुहुन्छ तपाईँले।
हजुर, कहिले आउँछ?
यो भोलि।
भोलि आउनुहुन्छ है?
भोलि
ढेङ्गा नै हुँदैन कति कुरो हो।
हो ल,
म भन्ने थिएँ होइन।
तपाईँ त्यो उभिनु,
हाम्रो गीतमा के
ल गीत गाउनु भन्नु त।
गीत गाउन आउँदैन होइन। आउँछ मेसेला।
यो हेर्नुहोस् यस्तो आइरहेछ यी।
खोल्नु नि खोल्नु।
बाला क्या
पछाडि उभिन, यहीँभित्र देखिने गरी उभिन।
जल्दार याल पुल छम्दे माल जल्दार याल पुल दे छम्दे माला आसो छम्दे माला ना छम्दे केला छम्दे केल ताक्ते नाउ समय छम्दे केला
भन्नु भन्नु।
फेलम नवा बाला क्या
ल एकचोटि लगाउन खै। ल ल ल लगाउनु लगाउनु। ल लगाउनु लगाउनु। ल लगाउनु लगाउनु।
खाङबाला क्या
लामा ज्याल
लामाला
ज्यालदर याला पुल छम्दी माला नाङ
एकछिन म लाग्दैन।
छम्दी माला नाङ ज्यालदर याला पुल छम्दी माला नाङ
ल एकछिन म लाग्दैन।
फेरि भन्ने नाति भन्नु नि हो।
खाङबा क्यासौँ तसो रासा सेकी पेटो रासा सेकी पेटो तासो तारा र त
लामा ज्याल त ओङ्बा ज्यालदर पुल त ओङ्बा।
छम्दी केला ताबा नावा समय साम्यो
लामा ज्याल त ओङ्बा ज्यालदर पुल त ओङ्बा हो। ज्यालदर केला क्या
तासो खाङबा क्यासौँ तसो नारे हो। खाङबाला क्यासौँ तसो रासा सेकी ला
ल हस्, धन्यवाद, तपाईँले राम्रो गर्नुभयो। ल है, ल धन्यवाद। गजब भयो यार आजको। सवाल यहाँ।